हेलो हाई, म चाहिँ अहिले काठमाडौँ जाँदैछु। घरबाट माथि माथि घोडा भन्ने ठाउँ आइसकेँ र यहाँबाट मेरो भ्लग स्टार्ट भएको छ। Welcome to my new vlog. बाँकी बाटोमा देखिरहेको हाम्रो ठाउँबाट उर्लाबारी जाने बाटो हो। लेफ्ट साइडतिर गए बाटो सर धान बाँकी रहेछ, धान काट्नलाई धमाधम छ।
म छिर्दिन्छु नि
ल हुन्छ छिर्नु न।
ल, म पनि छु है अहिले।
म पनि छु अरे, यसो हाई हेलो भनिदेऊ न त नि।
हेलो हेलो, यहाँभन्दा धेरै हेलो भन्नु।
ल ठिक छ, रमाइलो छ, मस्त सुतेछ। उर्लाबारी आइपुगेछ, आफूलाई त थाहा नै पो थिएन। म बाहिरको दृश्य देखाउँछु है त एकछिन पखमा। उर्लाबारी चोक, काठमाडौँ उर्लाबारी ठ्याक्कै जाने सरसँगले अगाडि त ठिसै ठिसै दिन्छ। यो यता उर्लाबारी चोक कहाँनिर रोक्यो त भन्दाखेरि पश्चिम जाने बाटोनिर रोकेछ। अब नाइट बसमा चढिएको छ, देखाउने भनेको त उज्यालो हुँदैछ नि त। उर्लाबारी चोक मस्त मस्त तरिकाले होइन। स्टेसन हामी चाहिँ भन्नुपर्दाखेरि उर्लाबारीबाट हिँड्यौँ। अब भर्खर भर्खरै आधी घन्टा जति रेस्ट गरियो होला, त्यसपछि लाग्यो पश्चिम। अब बाई बाई इटाहरा, आउँदैछु काठमाडौँ भन्नुपर्ने अवस्था आयो। खतरा दामी। दाजु हेलो गरिदिनुहोस्। म कन्ट्र्याक्टर दाइकै अनुहार देखाएर उयो भिडियो। बसे बुढा बसे, कन्ट्र्याक्टर बुढा बसे। आज हाम्रोतिरबाट काठमाडौँ जाने एउटा मात्रै गाडी छ कि क्या हो? बागेश्वरी पनि हुनुपर्ने जस्तो लाग्छ। मकैबारी खतरा छ। घरमा बस्दाखेरि हरियो मकै पोलेर खाउँला भनेको कामले गर्दा उयो भएछ। अब काठमाडौँमा गएरै खाउँला। उर्लाबारी सहर हेर्न लाग्छ रहर, हामी पनि उर्लाबारी पट्यौँ। भर्खरसम्म आइपुग्यो। डेन्जर तरिकाले गोबीबारी पनि मैले डुबायो डुबायो जाँदैछौँ। यो चाहिँ सडकको दृश्य। हामी डेढतिर पुग्न आँटेको छौँ, पुगिहालेको चाहिँ छैनौँ। हावा चलिरहेछ सर मस्त गाडीमा छौँ, लाख हल्लाइछ गाडीले। तिमी जो अहिले कुरा तिमी।
गाडी चढ्ने बित्तिकै मस्त निन्द्रा लाग्छ कि। एकछिनमा इटहरी पुगिन्छ है। इटहरी पुगेर चाहिँ यहाँदेखि उता जाँदाखेरि कस्तो सुतिन्छ। 4 भइसकेको छ त। आमामामा, कति ढिलो हो त यो। घरबाट 3 बजे हिँडेको, 4 3 बजे अरे 1 बजे, साढे घरबाट 1:30मा हिँडेको, अहिलेसम्म इटहरी पुगेको छैन। दिउँसोको भन्नु आजको 4 बजे भन्नु साँच्चै भन्नु। छेउमा साथीहरू मस्त मस्त सुतिरहनु भएको छ मेरो सिट पार्टनर। बाँकी इटहरी पुगेर देखाउँला है। गएर अहिले क्यामेरा हटाउँछु। बाँकी भनेको इटहरी पुगेर। यो चाहिँ इटहरी हो है। इटहरी आइपुग्यो बल्ल तल्ल भर्खर भर्खरै। इटहरी सुनसरी मोरङ छरियो होला। यो चाहिँ इटहरी चोक। हामी पश्चिम जाँदैछौँ। यो चाहिँ विराटनगर जाने रोड है। हामी सिधै जान्छौँ यो विराटनगर बाटोलाई। मस्त इटहरी बजार छ। प्लास्टिक त्यो उयो प्लास्टिक यहाँ होला हौ, होइन? ओ मनोज, के छ हालचाल?
एकदम ठिक छ होइन, मेरो चाहिँ गर्मी गर्मी भइरहेछ, फ्यान पनि खोलेको छैन।
सही हो। त फ्यान स्यान पनि खोल्नु पर्ने बेला त हो, खोलिँदैन। के भयो मान्छे चाहिँ के साह्रो हो। ओ भाइ, च्वासै ढकल छ त भने जस्तो छ पशुपति गेस्ट हाउस। त होइन, हामी यहाँबाट सर जानेछौँ। अब एकछिनमा है टक्क भाटभटेनी आउँछ कि। यो नेपालको सबभन्दा ठुलो भाटभटेनी होइन त?
यो होइन, होइन आउँदैछ,
यो त होइन, आउँदैछ अलिक बाटो छ। अब चाहिँ
यो पनि होइन,
यो पनि होइन। यो टक्क बस पार्क जाने बाटो भयो नि त।
यो बसमा जानु बाटो
यो बस पार्क जाने बाटो हो, इटहरी बस पार्क जाने बाटो। अब एकछिनमा आउनु पर्ने हो भाटभटेनी। आउन आउन लाग्नुपर्ने त आउँदैन त।
के छ कति स्थान
अझै टाइम अझै आउन बाँकी नै छ कि, अलिक पर हो, झुम्का छेउमा हो नि त भाटभटेनी आउँदैन त।
परै छ नि त।
कार सोरुम मस्त मस्त कता हो? चोकतिर केटा हो, चोकतिर।
बिस्तारै कुदायो आज नि, रमाइलो छ। पप्पा पारेर हिँड्न पाइएको छ। जिन्दगी रक्स आयो भने त भाटभटेनी नै त्यस्तै त्यस्तै छ। नेपालको सबभन्दा ठुलो भाटभटेनी अरे हौ भाटभटेनी हो त, यो भाटभटेनी हो। केएफसी पनि रहेछ त यहाँ त। नेपालको सबभन्दा ठुलो भाटभटेनी देखाइदिउँ न त भनेको, देखेको देखेको हुन्छ। ल ठिक छ, खाजा खाने ठाउँमा आइपुग्यो।
देऊ त आऊ त एउटा।
एकैछिन आउँदैछ, आउँदैछ।
के चाहिँ हान्नु?
के खाने खाने खाँदै त पेडा खाने हो, पेडा। यो चाहिँ खाजा खाने ठाउँ।
बजाउँछ त अब।
150को खाजाले नबजाउला, कसो नबजाउला त। खाजा पनि दालना बेतालको खाएर हिँड्यो। अल्छी लाग्यो।
चना त्यहाँनिर चाउमिन हालेको थियो, दुईवटा दाना आलु अनि 4-5वटा चना थियो। 150।
150 रुपियाँ अरे हौ।
ए समोसा एउटा खाँदा पनि पैसा चाहिँ त्यति नै हरे क्या अझ हो नि।
हो र, दुइटा हान्नु पर्दैन थियो त।
म समोसा खासै ठिक लाग्दैन,
फेरि कस्तो खरिएको रहेछ समोसा पनि।
समोसा खरेको खतरा ओडा हो क्या होइन, यो बाजेको पुरानो पेडा।
हो, फर्स्ट टाइम मैले खाएको, न नाइट गाडीमा चढ्दाखेरि कहिले खानु।
म त खाइराख्नुपर्छ के, त्यही भएर खाइदिएको। टिभी लगाउँ न हौ दाइ।
1500 आइगयो, अब खानामा 2500। उनीहरूलाई त राम्रो छ नि, अनि दुईवटा भाँडा नि हान्न पाइगयो, 1500 नि आइगयो यति भयो।
अनि मजाले दुध र चिउरा हो कि दही चिउरा खाँदै थियो।
ल गाना
लो गाना बजाउँ त, रमाइलो हानौँ यार।
1000 रुपियाँको भाडा हो, 500 रुपियाँ जग्गा दिँदैछ
अल्छी लाग्यो सुत्न नि, कति सुत्नु हौ। ए टुप्पीवाला अङ्कल गाना बजाउँ न,
सोल्टी खिच्यो कि क्या हो?
हाम्रो भाले सधैँ छ नि,
बोल्दैन।
निदाए जस्तो छ त्यसलाई पनि अल्छी लागेर। ल ठिक छ,
भाले लिँदा हो गाना बजाऊ।
अब चाहिँ हामी खाजा खाने ठाउँबाट हिँड्यौँ है चट्ट लगाएर। अब हाम्रो भेट भनेको खाना खाने ठाउँमा हुन्छ होला सायद 9 बजे, अनि भोलि बिहान एकैचोटि साँस परेको के गर्नु होइन, हल्का हल्का त चेप्नु पर्ने रहेछ, दुई लाइन जाओस् न त।
जानु पर्दैन हल्का त, अहिले त मरिहालिन्छ नि हौ।
1 रुपियाँ दिँदैन 1500 खाजाको, अब 2500।
हामी चाहिँ जाँदैछौँ बाटोमा केजिएफ च्याप्टर 2 हेर्दै, रमाइलो हुँदैछ एकदम गुड तरिकाले। म त कहाँ परेर हेर्दैछ लोकेट उहाँ अगाडि हुनुहुन्छ मस्त आफ्नै धुनमा।
हेलो हेलो हेलो
बाहिर साँझ पर्दैछ, हल्का अँध्यारो अँध्यारो हुँदैछ होइन। हामी चाहिँ चट्ट खाना खाने ठाउँमा आइपुग्यौँ। यो चाहिँ सबैजना खाना खान्छ हो। यता हेर 250
हेलो हेलो, हामी खाना खान लागेको अवस्था, भोकले पेट फाक भयो।
होटेलमा यहाँ फेरि आज टुर रहेछ कि, खतरा भिड छ क्या होइन। मस्त मस्त खाना खाना मस्त बस्नु छ, खानै आएन यार, भोकले आड भइसक्यो।
खाना
मान्छे धेरै रहेछ होइन, काजु काजु लाग्छ
हो क्या
के हो?
ओहो रमाइलो ढोग्ने खालको ठाउँ रहेछ के। धन्यवाद। लो खाना आयो है, मस्त मस्त तरिकाले मस्त बनाइन्छ,
ल खाना खाउँ।
गम्भीर तरिकाले बस्छ हेर्छ के छ
खानासाना खाइयो।
मस्त दोबारा खाइयो है। अनि अब चाहिँ लाग्यो उकालो भन्नु कि तेर्सो भन्नु, अँधेरो अँधेरो छ, केही देखिँदैन, कहाँ छ नि। यस होटेलले एउटा टुथपिक चाहिँ दिरहेछ, टोक्दैछु म पनि बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी क्यामेरा आउट हुन चाह्यौँ, बाँकी भनेको भोलि बिहान हेरौँला। र अब तरिकाले काठमाडौँ पुगेर आहा भन्दा त कति रमाइलो हुँदो हो त हो।
मेरो भालेलाई भोक लागिसक्यो होला यार, 12 बजे।
होइन भालेलाई मकै ल्याइदिनु पर्थ्यो यार, साँच्चै भनेको।
यहाँबाट अलिकति चामल ल्याएर
कराउँदैछ, कराउन त भालेको कुरा गरेको कन्फर्म गर्ने भाले।
कराउन त कराउँदैछ, कराउँछ कराउँदैछ।
अहिले
बिचरा भालेलाई हल्का केही चाहिँ ल्याइदिनु पर्छ क्या।
भर्ती है।
केही छैन भाले भोलि बिहानसम्म तन्दुरुस्त,
भाले भोलि बिहान रम फर्किने अरू कुरा थाहा भएन। भोलि छेरुन्जेली खाना दिने हो,
बेलुका फेरि मर्न तेरो।
बेलुका फेरि मर्मत गरिहाल्ने हो।
ल ठिक छ,
KGF chapter 2 last.
Last last ल दाइ मिठो फिल्म लाम त अघिकै चट्टसँगले,
ल अहिलेको आधी
अघिको आदि मिठो लगाउँ त।
लाउन सिद्धिएकै छैन
ए है यार कस्तो मजा आउँछ,
भाइ। केजिएफ हो, सकिएन।
जति हेऱ्यो नि हेरौँ हेरौँ लाग्ने क्या होइन, कि हेर्दै नहेर्ने, हेरिसकेपछि अन्तिमसम्म नै हेर्ने हो। ल हो
बेला बेला त्यो साउन्ड आउँदाखेरि यार हलमा मुटु नै ढुक ढुक हुन्थ्यो मेरो।
ढुक ढुक हुन्छ नि।
3 दिन अगाडिदेखि टिकट काटेर हेरेको एक कते
मैले त हलमा चलेको 12 घन्टामै हेरेको क्या, मैले डाउनलोड गरेर हेरेको मलबाटै, खतरा दामी मन पर्यो।
मुटु नै चिसो हुँदो रहेछ, साउन्ड पनि हुँदै चिसो हुँदैछ ढुङ ढुङ पारेर।
अब भयो भने हेर्ने भनेको कबड्डी 4 अनि थोर लभ एन्ड थन्डर, त्यो हेर्न मन छ। त्यो चाहिँ हलमै गएर हेर्छु ल। Kabaddi 4, Thor love and thunder.
तेरी एक झलक।
ल अहिलेलाई चाहिँ बाई बाई, भरे फेरि आउँछु म, एकछिनमा झुल्किन्छु नि म। ल अब चाहिँ गुड मर्निङ नमस्ते। रातभरि सुत्यो, बिहान उठ्यो, कुटेश्वर आइपुग्यो। अनुहार पनि अनुहारै भएको रहेछ, गति पनि गति नै छ आफ्नो त।
आँखा पनि यत्रो यत्रो भयो जस्तो भइरहेछ।
अरूभन्दा नि खुट्टा दुखेर तनाव भइरहेछ। अब गएर चुच्चे पार्टीमा झर्ने हो। मनोजी यता हेर, दुई बात जाओस् तिम्रो पनि। हेलो हेलो, ए अङ्कल पनि हेलो हानिदिनु न, कति जानु। ए अङ्कल हेलो ठोकिदिनुहोस्। मै हो नि को भिडियो अङ्कल फेरि हँसाउनु। हेलो ल पछाडि सबैजना नमस्ते। ए अँ त झर्ना बाँकी त खासै कोही धेरै रहेन रहेछौँ नि है हामी।
सबै ओर्लिसक्यो।
जाउँ सुस्त है भन्दै अब बिस्तारै बिस्तारै जाउँ न।
यता गाडी चाहिँ मान्छे थोरै छ, ठ्याक्क रुम रुममै छोडिदिँदै लट्का नि हुने नि।
जोरबटीतिर जानु हुने छैन भने त मेरै रुमतिर जाउँ, मलाई नि सजिलो तपाईँहरूलाई पनि सजिलो। मेरो टेम्पो भाडा त बच्यो। झर्ने ठाउँमा पुरा भेटौँ होला है हामी चट्टसँगले। होइन गाइस, अब चाहिँ गौशाला आइपुग्यो। गौशालाबाट सबैतिर लागिँदैछ, पछाडिको बाटो देखिन्छ हो है। आम्मामा यस्तो जाम परेको छ कि जाम। हर हर महादेव शम्भु शङ्कर भन्ने हो चाहिनेमा हिँड्ने हो। मस्त मस्त तरिकाले सबजनालाई टिकटक बनाउँदैछन् कोही, उहाँ पछाडि पछाडि क्ले गीत गाउँदैछन् कोही। हेलो।
चाहिँ मेरो क्याम्पस है, पशुपति बहुमुखी क्याम्पस।
चावल झर्ने हुनुहुन्छ चावल।
एकचोटि मुछिसकेँ र यहाँबाट मेरो भ्लग अन्त हुँदैछ। Bye, like, comment, share and subscribe my YouTube channel.